यहीँबाट शुभकामना।
मलाई त एकदमै कतिखेर स्टेज चढौँ जस्तो भइरहेको थियो होइन, एउटा बानी पनि परिसक्यो नि त गाउँदा गाउँदा।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि।
Hello, welcome to my new vlog guys. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ गाइज। म पनि सन्चै छु र मुगालीको भ्लगमा चाहिँ हजुर सबैले स्वागत छ। आजको हाम्रो भ्लग चाहिँ के छ भन्ने हजुरलाई थाहा भइसकेको होला। को को गायककार आउने हुन् त्यो चाहिँ हामीले थाहा छैन, अब एकछिनमा गएपछि थाहा हुन्छ। एउटा विराट गन्धर्व आउने भन्ने सुनेको थिएँ, अनि एलिना दिजु, अनि अरू अरू को को आउनुहुन्छ तर थाहा चाहिँ छैन। अब त्यतै गएपछि हेरौँला को को आउनुहुन्छ, के गर्नुहुन्छ, रमाइलो गर्नुपर्छ। र आज चाहिँ म जाँदैछु यो चाहिँ हाम्रो प्रोग्रामको लागि। अनि सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हेरिदिनु होला होइन। भ्लग चाहिँ कस्तो बन्छ मेरो दाजुभाइ दिदीबहिनीहरू। र अब चाहिँ हिँड्नुपर्छ। म चाहिँ नयाँ लुगासुगा लगाएर हिँड्न लागिसकेँ। के छ फुपू? अनि अब चाहिँ म जान लागेको। ल ओके बाई, टाटा बाई। चप्पल सप्पल लगाएर अब टक्क म बेलुका आउँछु। ल bye bye, tata, see you tomorrow, have a nice day. ल हामी चाहिँ जाँदैछौँ। ओ पनि पानी परिरहेछ क्या, अनि पानी परिरहेछ त्यसैले एकछिन छाता, हामी चाहिँ छाता साता ओढिसक्यो। म चाहिँ अहिले बाहिर आइसकेँ। अब त्यतै जानुपर्छ। अब म भाइहरू जान्छौँ होला, अरू चाहिँ छैनन् कोही नि। ल हामी चाहिँ हेलो, हामी चाहिँ अब मौसममा हिँडिसकेको, म र भाइ छौँ। हामी दुईजना गइरहेछौँ, मौसमभित्र भइरहेछ। अनि टिकट काट्नुपर्छ अरे के, हामी चाहिँ अब टिकट सिकट काट्नुपर्छ, किनकि आज एलिना चौहान त्योहरू आउँदैछ के, हेर्नुपर्छ। अब हेरौँ, टिकट चाहिँ 200 रुपियाँ छ दुईजनाको। टक्क टिकट सिकट काटेर भित्र गएर रमाइलो गर्नुपर्छ होइन। चिलमा खोइ यो छाता सामान न। अनि को को आज को को कलाकारहरू आउनेछ त्यो पनि हामी देखाउनेछौँ। भित्र चाहिँ मौसम यस्तो छ क्या, भित्रको मौसम चाहिँ कडा छ। टाँसेकोहरू यो पनि हो, अनि चौहानहरू पनि आधा त आइसकेको अरे, खैली खैली हुन् कि मैली हुन्। अब चाहिँ हामी टिकट काट्नुपर्छ, एकछिन टिकट काटेर भेट्नेछौँ। हानिदिन्छु। एलिना चाहियो, एलिना दिन्छु।
अब चाहिँ बवाल रमाइलो गर्नुपर्छ।
ओके।
जुनीभरिलाई रुवाई
गयो तिमी,
अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। जो जो आज धोका दिएर आउनु भएको छैन घर घरमा, रतन महर्जनज्यू हाम्रो एउटा सदस्यज्यू, त्यसै गरी हाम्रो सचिवालय सदस्यज्यू, कार्यक्रम निर्देशक दिपक दाहालज्यूको आगमन सँगसँगै उहाँहरूलाई चाहिँ म अहिलेलाई चाहिँ अस्ट्रेलियाबाट भर्खर आएको कति राम्रो हेर के अस्ट्रेलियाको हावा पनि अर्कै है क्या हो।
एलिना दिजु आइसक्नु भएको छ। अब चाहिँ हाम्रो स्टार्ट हुन्छ होला।
यहीँबाट शुभकामना। सबैजना एकछिन बसिदिनुहोस् न, ग्रुप फोटो एउटा ल्याऊ। हाम्रो खोइ त एलिनाको लागि यति हल्लाले नाच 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 बसन्ती,
मिस्टर अब त्यो होइन।
डी चाहिँ बाहिर कता क्याफेतिर चिया पिउँदै हुनुहुन्छ, एकछिन आउनुहुन्छ। र अहिले म बोलाउँदिनँ उहाँलाई, भन्दै मैले एलिना चौहानलाई बस्न दिइनँ, किनभने बाहिर रोडतिर होइन कलाकार पानी परेको छ, के बोलाउनु त, दिनभरि पानी पऱ्यो नि त, के बोलाउला भनेर धेरै गाडीमा हल्ला चलाएको छ। कन्फिडेन्ट हुनेहरू आउनुभयो, जो जो धुकचुक धुकचुक टिकट काटौँ कि नकाटौँ, काटौँ कि नकाटौँ गर्नेहरू बाहिरै हुनुहुन्छ, बाहिर छुट्नु होला भन्ने मलाई डर लागेको छ। त्यसै कारणले छोटो मिठो परिचय यसो गुनगुनाएर अस्ट्रेलियादेखि नेपाल, नेपालदेखि चाहिँ धापाखेलको ललितपुर आइसके भनिदिनु पऱ्यो। ल एकचोटि जोरदार ताली एलिना चौहानको लागि।
नमस्ते सबैजनालाई।
नमस्ते।
चाहिँ खासमा अस्ट्रेलियादेखि चाहिँ अस्ति नै आइसकेको होइन। मैले गीत चाहिँ गाइरहनु पर्दैन, मेरो बोल्ने बित्तिकै चिनिहाल्नुहुन्छ। जसले मलाई माया गर्नुहुन्छ मेरो बोली सुन्ने बित्तिकै चिनिहाल्नुहुन्छ। दाइले चिन्नुहुन्छ नि, हो दाइ?
एलिना चौहान दिन्छु, सही हो।
भाइले पनि चिन्छ।
कट्टा हानिदिन्छु, कट्टा।
त्यो भाइले भनेको नि त, म चिनाउँछु है त। म चाहिँ एलिना चौहान हो है, बुझ्नुभयो?
हजुर दिन्छु।
अब गीत चाहिँ अहिले एकछिनमा तपाईँलाई म गीत गाएर चिनाउँछु, त्योभन्दा धेरै चाहिँ अनि त्यति गर्दा पनि चिन्नु भएन भने चाहिँ युट्युबमा गएर सर्च गरेर हेर्नु है त।
ओके।
धेरै धेरै खुसी लागिरहेछ। अलिकति प्रोग्राम त गरिरहेको थिएँ, तर नेपालमा चाहिँ प्रोग्राम नगरेको 2 महिना जस्तो हुन आँट्यो। मलाई त एकदमै कतिखेर स्टेज चढु जस्तो भइरहेको थियो होइन। एउटा पानी पनि परिसक्यो नि त गाउँदा गाउँदा। तपाईँहरूलाई कहिले भेटौँ कहिले भेटौँ भनेर अस्ट्रेलियामा बस्न नसकेर म त दौडेर आएँ। अब तपाईँहरूलाई नचाउँछु है त।
ओके।
मेरो पालो चाहिँ अहिले एकछिनमा आउँछ, तपाईँहरू पर्खिनु होला, साथीहरूलाई पनि बोलाउनु होला। हाम्रो मिस्टर डी दाई पनि आउँदै हुनुहुन्छ, नचाउनुहुन्छ दाईले पनि। म चाहिँ यसो धोका खाएकोहरूलाई धोकेबाज कट्टा हानिदिन्छु, गीत सुनाउँछु। दाईले पीडा के अरे, पीडा चाहिँ दिलमा मान्छे चिलमा भनेर नचाउनुहुन्छ फेरि।
ओके।
अनि त्यही भएर सबै खालको मनोरञ्जन तपाईँहरूले पाउनुहुन्छ, पर्खिनु होला है त। Thank you so much.
यो माइक पनि एलिनालाई गिफ्ट। एकचोटि एलिनाको लागि फेरि पनि हल्ला सुन्नु मन लाग्यो मलाई।
धेरै धोकेबाज धोकेबाज भनेर होला कि कट्टा हानिदिन्छु भनेको भए डरले पर्दैन थियो होला।
हो, सही हो। ल कट्टा हान्नुपर्छ दिन्छु, कट्टा।
तपाईँहरू सबैजनालाई अघि नै धन्यवाद भनिसकेँ र आयोजक टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले जति धेरै बोलेँ त्यति थोरै गीत सुनाउन पाउँछु कि, त्यही भएर म थोरै बोल्छु धेरै सुनाउँछु है त। धेरै त सुनाउन सक्दिनँ, त्यही पनि 5 मिनट बोल्नु भन्दा एउटा गीत सुनाउँछु है त। रेडियो नाच्नको लागि नाच्ने कि धोकेबाज गाउने हो?
के गानी हुन्छ?
पहिला सुरुमा धोकेबाज गाउँ अनि त्यस पछाडि नाच्नुपर्छ है त।
ओके।
मैले ट्र्याक दिइसकेको थिएँ दिपक दाई, अर्को पनि छ एकछिन पर्खिनुहोस् त। बाट सुरु गर्नु है त। यो पानीलाई धोकेबाज भन्नु है अब चाहिँ हुन्छ? तपाईँहरूलाई आउँछ नि होइन धोकेबाज गाउनलाई? को कोलाई यतापट्टि आउँदैन क्या हो? यता त बोली सुनेको छैन, डान्स पनि देखिएको छैन, के हो? दिउँसैदेखि आएर बस्नुभयो जस्तो छ है यहाँ चाहिँ।
म त अस्तिदेखि।
के माया लाग्छ र भन्ने गीतको ट्र्याक बजाइदिए गर्नु, म तपाईँहरूको पालो दिन्छु है त।
धोकेबाज। ओए धोकेबाज हौ तिमी।
ल पहिला के माया लाग्छ र नाच्छ, त्यसपछि धोकेबाज गाइदिनु ल सबैजना। अब चाहिँ म यताको डान्स हेर्छु है, ल है त।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि।
अब यतापट्टिबाट जोरदार आवाज ल है त।
कपाल घुङ्रियो, मन माया उम्रियो, कति बस्ने हेरेर राख मायाले भेट।
ल है।
सही हो, सही हो।
खासमा चाहिँ केटीहरू खतरा रहेछ, केटाहरू पनि नाच्नु पर्यो।
तिमीलाई हेरे पुग्छ किन जानु अन्त, तिम्रो यति माया पाए जान्छ तन्तु तन्तु। नछोप त्यो मुहार बनाइदिन्छु जोहार, मेटाइदेऊ तल तल लागा किन पर।
ल है।
सही हो। एलिना चौहान दिजुको गीत चाहिँ सबले माया गरिदिनु होला।
यतै बसेर गुण गुलेलीले झार्देला, तिमी डाफे मैना पशुभित्र पर्देला। यतै बसेर गुण गुलेलीले झार्देला, तिमी डाफे मैना पशुभित्र पर्देला। के लैजान्छौ सँगैमा,
गुटुङ टुङ टुङ भगाई
राख्छौ कि त सँगैमा।
पाखुरीमा समाई
अब पालै पालो गाउने है त।
के माया लाग्छ र?
उफ्रिँदै नाच्छ नि
मेरो याद आउँछ र
त्यो हुरी आउँछ नि,
लैजान्छौ सँगैमा,
गुटुङ टुङ टुङ भगाई
राख्छौ कि त सँगैमा।
पाखुरीमा समाई।
Thank you so much.
Thank you. धोकेबाज, धोकेबाज।
अब धोकेबाज गीत चेक गर्छु है त।
ओके।
जुनीभरिलाई रुवाई।
गयौ तिमी,
म त अब यतै मात्रै फर्केर गाउने भयो, यताबाट आवाजै आएको छैन। अझै पनि यो मनमा
छौ तिमी,
कति रोएँ म तिम्रो लागि।
कति कराए तिम्रो लागि।
ल यताबाट अलिअलि आयो, लगाउनु हुँदैन कि अँध्यारोमा कस्तो देख्दैन, गीत गाउनुपर्छ, सुनिन्छ त्यताबाट।
राजकिन बाबा
जसले गीत गाउँदैन त्यो धोकेबाज हो है, त्यही भएर लिरिक्स आएन भने धोकेबाज हौ तिमी भनेर त आइहाल्छ नि, होइन?
हो।
ल सबैजना धोकेबाज हौ तिमी भन्नु होला र म सँगसँगै गाउनु होला है त।
ओके।
यताबाट धेरै आउला जस्तो छ है धोकेबाज चाहिँ। ट्र्याक बजाइदिनु होला प्लिज।
अब के भन्छ यार?
धोकेबाज भएर धोकेबाजकै ट्र्याक भेटिरहेको छैन के गर्ने होला?
नै नै चाहियो हामीलाई, चाहियो, त्यही चाहियो, त्यही चाहियो, चाहियो, त्यही चाहियो। गाडी सुकिसक्यो यार। बरु घाँटी सुकाउने हो। चाहियो, चाहियो, धोकेबाज चाहियो हामीलाई। हिट भएको थियो केटी थाहा छ? ओइ धोके भयो, धोकेबाज भयो यो गीत, धोका दियो फेरि।
यस्तो धोका नदिन, बजाउन प्लिज।
बट्टी गयो, बट्टी हो। चाहियो दिजु, धोकेबाज गीत
धोकेबाज गाउनै पर्ने भयो, गाउनै पर्ने भयो।
गाउनु पर्यो।
धोकेबाज हौ तिमी।
तिमी धोकेबाज हौ तिमी।
ल ट्र्याक बजाइदिनु होला प्लिज। अब चाहिँ बज्छ है, अब चाहिँ बज्छ।
ओके।
तपाईँहरूको अघि एनर्जी नै पुगेको थिएन कि, बल्ल पुग्यो नि त।
ओइ
सबैले हात माथि गरेर मसँगै ल। जुनीभरिलाई रुवाई,
हेलो गाइज, अहिले चाहिँ म रुममा आइसकेँ होइन। देख्न सक्नुहुन्छ रुमको हालत पनि बेहालत छ होइन। अनि हाम्रो चाहिँ प्रोग्राम अघि नै देखिसक्नु भएको छ कस्तो भयो भनेर। अनि प्रोग्रामहरू चाहिँ हामीले हेरेर आएको। मलाई किनकि आज धेरै कराएँ नि त, त्यसैले चाहिँ मेरो घाँटी नि सुक्खा भइसक्यो क्या, घाँटी सुकिसक्यो। अनि हजुरले देखिसक्नु भयो होला प्रोग्राम कस्तो भयो भनेर चाहिँ होइन। किनकि मैले बिचको चाहिँ उनी गर्न पाइएन क्या, आज चाहिँ ऊ भएर अनि सिधा म रुममा आएको। अहिले खानासाना खाइसकेँ मैले, खानासाना खाएर चाहिँ अब रुममा पल्टिन लाग्यो। रुमको हालत यस्तो छ, भाइ उता मोबाइल चलाइरहेछ। अनि अब चाहिँ सुत्नुपर्छ होइन सबैजना, किनकि आज मलाई गाह्रो नि भइरहेछ। अनि त्यसैले अब हामी नेक्स्ट भ्लगमा भेटौँला। र यो भ्लग सबैले हेरिदिनु भयो, माया गरिदिनु भएको छ, अरू भ्लग पनि मेरो सपोर्ट गरिदिनु होला सबैले। Okay, love you, bye guys.